मंगलबार बुटवल उपमहानगरपालिका वडा नम्बर 8 को सभाहल गुन्जायमान बन्यो। महिलाहरू कसैले मादल बजाइरहेका थिए, कसैले खैजडी त कसैले मजुरा बजाइरहेका थिए। बुटवल उपमहानगरपालिका वडा नम्बर 8 को सहकार्यमा सामाजिक रूपान्तरणका लागि सहकार्य नामक संस्थाको आयोजनामा वडा नम्बर 8 का विभिन्न टोलका करिब 30 जना महिलाहरू वाद्यवादन बजाउन सिकिरहेका छन्। सहभागीहरू।
मेरो नाम हेमादेवी भट्टराई हो, सुक्खा नगर 8 नम्बर वडा। अनि यहाँ मादल सिक्न आएको, मादल बजाउन अलिअलि सिकिया। 3 दिनमा सिक्छु होला सायद, सिक्न सकिन्छ जस्तो लाग्छ। अघि पछि पनि बिहाहरूमा रतेौलीमा मादल दिनभरि बजाएको, त्यति नजानी नजानी अहिले त अब जानेरै बजाइन्छ।
मेरो नाम गङ्गा जीसी हो। मलाई मादल सिक्न मलाई एकदम इन्ट्रेस्ट भएर आएको छु। 3 दिनको तालिम रहेछ, 3 दिनमा मैले गरेरै छोड्छु भन्ने आशा राखेको छु। अहिले बजाएँ, राम्रै बजाएँ। अब सिकाउनु भयो सरले, पहिलोचोटि हो, त्यही पनि आइसक्यो मलाई।
वाद्यवादनका लागि 3 दिनको समयावधि छुट्याइएको छ। कम्तीमा 15 दिनसम्म तालिम सञ्चालन हुनुपर्ने, तर मात्रै 3 दिन छुट्याइएको छ। 3 दिनमा यो कसरी सम्भव होला? प्रशिक्षक विजय सापकोटा।
अत्यन्त उत्साही भएर उहाँहरू यो सिक्ने कार्यमा अग्रसर हुनुहुन्छ। मादल, खैजडी र मजुरा। मैले मुख्यतः मादल प्रशिक्षण गरिरहेको हुँदा मादल 3 दिनमा चाहिँ अब ठिक बेसिक कुराहरू, आधारभूत कुराहरू सैद्धान्तिक सहित प्र्याक्टिसिङ गराउन सजिलो हुन्छ जस्तो लाग्छ। पुरै पर्फेक्ट नहुनलाई त टाइम लाग्छ, साधना हो होइन, जति साधना गऱ्यो त्यति आफू निपुण हुने कुरा हो। तर नलेज आइडियाहरू हामीले चाहिँ सेयर गर्न सकिन्छ 3 दिनमा जस्तो लाग्छ मलाई।
भजन कीर्तन पूजाआजामा प्राय महिलाहरू नै मादल, खैजडी, मजुरा बजाउँछन्। कतिले सिकेरै बजाउँछन् भने कतिपयले नसिकेरै पनि बजाइरहेका हुन्छन्। थोरै भए पनि सैद्धान्तिक ज्ञान प्रदान गर्दै बजाइलाई व्यवस्थित बनाउन तालिम प्रदान गरिएको संस्थाका व्यवस्थापक रामप्रसाद विक बताउनुहुन्छ।
यो खैँजडी मादल बजाउने तालिम छोटो अवधिमा भए पनि यसले बेसिक कुराहरू, मादल बजाउने, त्यसपछि खैँजडी बजाउने, यो सैद्धान्तिक कुरालाई पनि सिक्ने, अझ अब गाउँघरमा अथवा गएर बिहाभरको पूजाआजा अथवा मन्दिरहरूमा बजाउने बाजालाई त्यसलाई अलिकति सिस्टमेटिक हिसाबले बजाउन सक्ने भएको हुँदा यसलाई सैद्धान्तिक र व्यवहारिक रूपमा छोटो समयमा पनि केही सिक्छन् भन्ने हामीलाई लागेको छ।
संस्थाका अध्यक्ष वामदेव छेत्रीले सांस्कृतिक पहिचानलाई कायम राख्न र भजन कीर्तन पूजाआजामा महिलाहरूलाई सहज होस् भन्ने उद्देश्यले थोरै भए पनि राहत पुगोस् भन्दै कार्यक्रम गरिएको बताउनुभयो। अध्यक्ष वामदेव छेत्री।
यो संस्कृतिको जोगेना गर्नको लागि वाद्यवादन, खैँजडी, मजुरा, मादल बजाउने तालिमको लागि हामीले कार्यक्रम सञ्चालन गरेका हौँ। धेरै यो क्षेत्रमा, यो वार्डमा धेरैजसो क्षेत्री बाहुनको बसोबास बढी भएको हुनाले, उनीहरूको इन्ट्रेस्ट बढी भएको हुनाले त्यो समूहको माग अनुसार यो कार्यक्रम हामीले सञ्चालन गरेका हौँ।
वडा कार्यालयको आर्थिक सहयोगमा तालिम 3 दिनसम्म सञ्चालन हुनेछ। यस तालिमबाट वडाका महिलाहरूले केही मात्रामा सिप प्राप्त गर्ने वडा कार्यालयको अपेक्षा छ। यो तालिममा बुटवल उपमहानगरपालिका वडा नम्बर 8 का विभिन्न टोलका करिब 30 जना महिलाहरूको सहभागिता रहेको छ।